नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले प्रथम विश्वयुद्धका बारेमा केही महत्त्वपूर्ण घटनालाई लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो प्रसङ्गबाट। प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28 देखि सुरु भएर सन् 1918 नोभेम्बर 11 सम्म 1561 दिनसम्म चलेको भयानक युद्ध नै विश्वयुद्ध इतिहासको प्रथम विश्वयुद्ध हो, जुन सन् 1914 जुलाई 28बाट सुरु भएको थियो भने करिब 1561 दिनसम्म लगातार चलेर 1918मा सो युद्ध अन्त्य भएको थियो, 1918 नोभेम्बर 1मा। र यसलाई नै हामी प्रथम विश्वयुद्ध भनेर चिन्छौँ। सन् 1914 जुलाई 28का दिन अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनान्ड र उनकी पत्नी सोफियालाई सर्बियाको सेरोजामा ब्ल्याक ह्यान्ड नामक संस्थाको सदस्य स्कुलको विद्यार्थी सर्बियाली नागरिक ग्याब्रिलिङ प्रिन्सिपद्वारा राजकुमार र राजकुमारीको हत्या भयो र अस्ट्रियाको राजदम्पतिको हत्यापछि अस्ट्रियाले सर्बियालाई 24 घन्टे अल्टिमेट दियो, जुन सर्बियाले पुरा गर्न नसक्दा सर्बियामाथि आक्रमण गर्दा प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। प्रथम विश्वयुद्धका विभिन्न गुटहरू थिए, जसमा धुरी राष्ट्र र मित्र राष्ट्र भनेर छुट्याइन्थ्यो, जसमा धुरी राष्ट्रको नेतृत्व जर्मनले गरिरहेको थियो भने मित्र राष्ट्रको नेतृत्व बेलायतले गरिरहेको थियो। एक्सिस पावर भनेर धुरी राष्ट्रहरूलाई चिनिन्थ्यो भने एलिज पावर भनेर मित्र राष्ट्रहरूलाई चिनिन्थ्यो। सेन्ट्रल पावर भनेर पनि चिनिन्थ्यो भने इन्टेन्ट पावर भनेर चिनिन्थ्यो। यो पक्षमा अस्ट्रिया, हङ्गेरी, टर्की, बुल्गेरिया रहेका थिए भने मित्र राष्ट्रमा अमेरिका, फ्रान्स, इटाली, रुस, जापान लगायतका 28वटा देशहरू रहेका थिए र धुरी राष्ट्रसँग जम्मा सैनिक शक्ति चाहिँ करिब 43,86,000 जना रहेको थियो भने मित्र राष्ट्रतिर सैनिकको सङ्ख्या चाहिँ 55,25,000 रहेको थियो। घाइते सैनिक 83,88,000 भएका थिए सो युद्धमा भने मित्र राष्ट्रका घाइते सैनिकहरू 1,28,31,500 जनाले सो घाइते हुनु परेको थियो। सर्वसाधारण मारिएका मानिस करिब 37 लाख जति थिए भने मित्र राष्ट्रका सर्वसाधारण मारिएका नागरिकहरू करिब 40 लाख जति थियो, जसले विश्वमा धेरै ठुलो क्षति निम्त्याएको थियो। प्रथम विश्वयुद्धमा नेपालको भूमिका कस्तो थियो? जब प्रथम विश्वयुद्ध भइरहेको थियो त्यतिखेर नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर रहेका थिए। सहयोग बेलायततर्फ उनले गरेका थिए र बबर शमशेरको नेतृत्वमा 544 जनालाई नेपाली सैनिकहरूलाई सो युद्धमा पठाइएको थियो। बेलायतले कुलवीर थापा र कर्णबहादुर थापा दुईजनालाई भिक्टोरिया क्रस प्रदान गरेको थियो, जसमा नेपाली इतिहासमा सबैभन्दा पहिला भिक्टोरिया क्रस पाउने नेपालीलाई चाहिँ कुलवीर थापालाई मान्ने गरिन्छ। अन्य केही रोचक जानकारीहरू यस प्रकार रहेका छन्। सन् 1914मा जर्मनका सम्राट कैजर विलियम द्वितीयले म संसारका सबै सेनासँग मेरो सेना लडाउन सक्छु तर गोर्खाली सेनासँग थर्कमान हुन्छु भनेर भनेका थिए र सन् 1914 मे 7मा जर्मनको पनडुब्बी जहाजले अमेरिकाको तुलसीतानिया नामक जहाजलाई समुद्रमा डुबाएकोले 124 अमेरिकीको मृत्यु भएपछि 1917 अप्रिल 6मा अमेरिकाका प्रथम विश्वयुद्धमा प्रवेश गरी मित्र राष्ट्र नेतृत्व सम्हालिरहेको थियो। सन् 1914 जुलाई 28का दिन सुरु भएको प्रथम विश्वयुद्ध करिब सन् 1918 नोभेम्बर 11का दिन बेलायत, अमेरिका, जापानको संयुक्त सेनाले जर्मनमाथि आक्रमण गरे पश्चात जर्मनले आत्मसमर्पण गर्न बाध्य भएको थियो। प्रथम विश्वयुद्ध समाप्त भएको सो घोषणा पनि भयो। यसपछि सन् 1919 जनवरी 18देखि अप्रिल 19सम्म करिब 32 राष्ट्रहरूको सहभागितामा पेरिसमा शान्ति सम्मेलनको आयोजना गरियो। यो सम्मेलनले भर्सेलिस सन्धि सम्मेलनको नाम प्रख्यात भएको छ र सन् 1919 जुलाई 28का दिन फ्रान्सको राजधानी पेरिस सहरमा रहेको भर्साइल रहेको छ भर्साइल दरबारमा करिब 31 राष्ट्रहरूको सहभागी भई सम्झौतामा हस्ताक्षर गरियो। यस भर्सेलिस सन्धिमा 20 वर्षका लागि निर्धारण गरिएको थियो, जुन 429 धाराहरू थिए। 20 वर्षसम्म युद्ध नहुने गरेर सम्झौता गरिएको थियो। जर्मनले आफ्नो देशका 1 लाख सेना घटाउनु पर्ने र आफ्नो 13% भूभाग गुमाउनु पर्ने र वार्षिक बजेटको 60% अन्य राष्ट्रलाई सहयोग गर्नुपर्ने जस्ता विविध व्यवस्था कायम गरी सो सन्धिमा हस्ताक्षर गरियो। धुरी राष्ट्रबाट जर्मन, मित्र राष्ट्रबाट अमेरिका, बेलायत, फ्रान्स, जापान, इटाली यस सन्धिमा हस्ताक्षर गरेका थिए, जसबाट जर्मनलाई ठुलो घाटा बेहोर्नु परेको थियो। राष्ट्रसङ्घको अवधारणा। सन् 1918मा अमेरिकाका तत्कालीन 28औं राष्ट्रपति वुड्रो विल्सनले विश्वमा पुनः प्रथम विश्वयुद्ध जस्ता घातक युद्धको त्रासलाई हटाउने उद्देश्यले राष्ट्रसङ्घको अवधारणा सुरु गरेका थिए र राष्ट्रसङ्घको स्थापना चाहिँ सन् 1920 जनवरी 10मा भएको थियो, जसलाई चाइल्ड अफ वर्ल्ड वार भनेर पनि चिनिने गरिन्थ्यो। र अवधारणामा वुड्रो विल्सन अमेरिकाका 28औं राष्ट्रपति रहेका थिए अवधारणाकार चाहिँ, र संस्थापक सदस्य राष्ट्र 42वटा रहेका थिए। प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको थियो भने प्रथम महासचिव बेलायतका जेम्स एडिरक डुमन्ट रहेका थिए। 3जना महासचिव बनेका थिए, जसमा चाहिँ राष्ट्रहरूका 3 महासचिवहरू जेम्स एडिरक डुमेन्ट चाहिँ 1920देखि 1933सम्म सो संस्थाका महासचिव रहेका थिए भने दोस्रो नम्बरमा जोसेफ लुई एबेनोल फ्रेन्च रहेका थिए, जुनले 1933देखि 1940सम्म सो महासचिव रहेर काम गरेका थिए भने सियान लेन्ट्रेस्ट आयरल्यान्डमा 1940देखि 1946सम्म उनले यो पदमा काम गरेका थिए भने यसका प्रमुख अङ्गहरू चाहिँ सभा, परिषद र सचिवालय रहेका थिए। विघटन मिति चाहिँ विक्रम सम्वत 1946 अप्रिल 20 गते सो विघटन मिति रहेको थियो। राष्ट्रसङ्घका केही अङ्गहरू परिषद, सचिवालय, सभालाई यसरी राखिएको थियो। परिषदमा चाहिँ 4 स्थायी सदस्य राष्ट्रहरू रहने व्यवस्था थियो भने स्थायी सदस्य राष्ट्र बेलायत, फ्रान्स, जापान, इटाली सूत्रबाट बेलामा फ्रान्स जाई भनेर हामीले पढ्न सक्छौँ, यसरी सूत्रबाट पढ्न सक्छौँ। र 4 राष्ट्रहरू चाहिँ अस्थायी रहने व्यवस्था थियो, जसको पदावधि वर्ष कायम गरिएको थियो। सचिवालयमा चाहिँ प्रशासनिक अङ्गको रूपमा रहेको यो सचिवालय रहेको थियो भने प्रमुख महासचिव रहने व्यवस्था पनि भएको थियो, जसहरू 3जना महासचिवहरू रहेका थिए। सभा चाहिँ सबैभन्दा ठुलो अङ्गको रूपमा रहेको थियो। राष्ट्रसङ्घका असफलताहरू। राष्ट्रसङ्घ बन्न त बन्यो, तर केही हदसम्म लिएका लक्ष्यहरू पूर्ण रूपमा प्राप्ति गर्न सकिएन, जसलाई हामी असफलता भनेर चिन्छौँ। राष्ट्रसङ्घ युद्ध रोक्ने कुनै पनि प्रावधान थिएन, कुनै युद्ध रोक्नका लागि कुनै प्रावधान बनाएको थिएन। सन् 1930मा चीनको मन्जुरियामाथि जापानले हमला गर्दा राष्ट्रसङ्घबाट कुनै पनि कदम चालिएको थिएन। सो राष्ट्रसङ्घको असफलता अथवा कमजोरी रहेको थियो। अमेरिकाबाट 28औं राष्ट्रपति वुड्रो विल्सनले सन् 1918मा राष्ट्रसङ्घका बारेमा अवधारणा ल्याएपछि सन् 1920 जनवरी 10मा यो संस्था स्थापना समेत भयो। तर अवधारणाकर्ता अर्थात् वुड्रो विल्सन आफै यो संस्थामा आबद्ध हुन पाएनन्। राष्ट्रसङ्घको अवधारणाबारे विल्सनले कङ्ग्रेस अमेरिका सदन समक्ष राष्ट्रसङ्घका आबद्ध हुन संसद समक्ष पेश गरे तापनि अमेरिकाले सदनले यो कुरा पारित गरेन। यसरी मुलुक मान्छे नै संस्थामा आबद्ध हुन नसक्दा राष्ट्रसङ्घले अपेक्षित गति भने लिन सकेको थिएन, जसलाई हामी असफलता भनेर चिन्छौँ। राष्ट्रसङ्घका शान्तिपूर्ण समाधान हुन नसके पनि युद्धमा जान सक्ने व्यवस्था हुने पनि यो सङ्घको असफलताको ढोका खोलिरहनु।